प्रकाश सायमीको पुस्तक काठमाडौँ सेल्फीभित्र संग्रहित हामीले सुरुमा वाचन गर्ने गद्य छ सिनेमामा कविता। कविताको सन्दर्भ सिनेमामा कमै आउने गर्छ, तर सिनेमामा कविताको प्रयोग दुई किसिमले मात्र हुने गरेको पाइन्छ, गीत र संवादको रूपमा। भारतको विशाल सिने उद्योग मुम्बई सिने उद्योगमा सिनेमाको निर्माणकालको सुरुवातदेखि नै सिनेमामा कवि लेखक सक्रिय छन्, तर पार्श्वभूमिमा। कवि सिनेमामा दुई कारणले प्रवेश गर्छन्, संगीतका माध्यमबाट र पात्रको बोली अथवा कथोपकथनको माध्यमबाट। यी दुवै माध्यम सन् 1926 पछि मात्र सिनेमामा सार्थक बन्न पुगे, नत्र सन् 1926 को पूर्ववर्ती इतिहासमा सिनेमाको वाकको युग सुरु नहुँदा भारत मात्र होइन, संसारको कुनै सिनेमामा पनि कलमको काम थिएन भन्ने बुझ्नुपर्छ, सिनेमाको शीर्षक राखिनु बाहेक। अमेरिकामा एलन क्रसल्यान्डले the jazz singer बनाएपछि मात्र सिनेमामा बोली प्रकट भयो। त्यसको प्रत्यक्ष फाइदा रुसी सिनेमा, फ्रान्सेली सिनेमा, हङ्गेरियन सिनेमा अनि जर्मन सिनेमाले पाए भने जर्मन सिनेमाले त नयाँ अभिव्यक्तिवादको नाराको रोपनी नै गर्यो। फ्रान्सेली सिनेमाका चार सारथी झैँ Luc Godard, Francois Truffaut, Eric Rohmer, Chabrol सक्रियतापूर्वक निर्देशक नै एक कथाकार हुन्, उनलाई केही भन्नु छ भन्ने प्रस्तावनाका साथ पर्दामा देखिए। यिनै सिनेसर्जकले सिनेमाका मार्फत कविता, बिम्ब र मृतकको खास प्रयोग गरे। सन् 1950मा सुरु भएको फ्रान्सेली सिनेमाको नौलो धारले प्रत्यक्ष रूपमा भारतको सिने उद्योगमा असर पार्यो र यही समय भारतमा सार्थक सिनेमा र समानान्तर सिनेमाका नामबाट जुन आन्दोलन सुरु भयो, यसले कलमको बोली र विशेष गरेर कविताको भरपूर सहयोग र सामल जुटायो भन्न सकिन्छ। मणि कौल, कुमार साहनी, कुन्दन शाह, श्याम बेनेगल, रविन्द्र धर्मराज, दुरई, गोविन्द निहलानी आदि देखिए भने बंगालबाट ऋत्विक घटक, सत्यजित रे, मृणाल सेन समसाथमै पहिले थिए। यसको केही समयपछि दक्षिण भारतमा अडुर गोपालकृष्णन, जी अरविन्दम, साजी करुण आदि देखा परे। मुम्बई फिल्म उद्योगमा देखिएका 50 दशकका केही सशक्त निर्देशकमा चेतन आनन्द, ऋषिकेश मुखर्जी, ख्वाजा अहमद अब्बास, विमल रायका दुई सहायक बासु भट्टाचार्य र गुलजारले सिनेमामा कवितालाई संगीतका माध्यमबाट बलियोसँग राखे भने गुलजारले आफ्ना अग्रज सिनेकर्मी ऋषिकेश मुखर्जीको सिनेमा आनन्दमा मृत्यु त एउटा कविता होस् भन्ने सुन्दर कविता पस्के। यही कविता सिनेमाको आधार बन्यो। अभिनेता राजेश खन्ना र नयाँ अभिनेता अमिताभ बच्चनको समदूरीमा यो कविताले कमालको काम गर्यो। कविता कसरी भन्ने र कवितालाई कुन ध्वनिमा सम्वरण गर्ने यो काम अभिनेता बच्चनले गरे। यसलाई कविताको सही प्रयोग नभनिए पनि दृश्याङ्कनको दृष्टिकोणले पर्दालाई चलायमान र बिम्बप्रधान बनाएको यो पहिलो घटना हो र सिनेमामा कविताको बारम्बार प्रयोगले तरङ्ग पैदा गरेको देखिन्थ्यो र भएको पनि त्यही थियो। 70को दशकका उदीयमान अभिनेता अमिताभ बच्चन स्वयं एक कविपुत्र हुन्। उनको उदाउँदो भाग्यलाई गीत र कविताले त्यति बेला न्यायपूर्वक साथ दिएको थियो। विशेषतः कवि साहिर लुधियानवीको कविताको आकर्षणले उनको ऊर्जास्वित चेहरामा चार चाँद लगाइदिएको थियो भने संवादमा सलीम खान र जावेद अख्तरले जनप्रियताको नापोमा ख्याति पाउने सरल र सौम्य संवाद मार्फत भव्यता दिए। यो नै हिन्दी सिनेमाको त्यो बेलाको ऊर्जा बन्न पुग्यो। साहिरको कविता कभी कभी मेरे दिल में ख्याल आता हैलाई फिल्मकार यश चोपडाले कभी कभी नामक सिनेमामा मिश्रण गरेपछि अमिताभ आफ्नो गुणगम्भीर स्वरमा कवि नायकको रूपमा पर्दामा देखिए र उनलाई यही कविता र कविताको भङ्गिमाका कारण कैयौं वर्ष दर्शकले पर्दामा हेरिरहे, सम्झिरहे। यद्यपि यसअघि पनि कवि साहिरको कविता फिल्मकार गुरुदत्तले प्यासामा अपार प्रयोग गरिसकेका थिए। कविताको प्रयोग यसै समय बंगाली सिनेमामा ऋत्विक घटकले कोमल गान्धार र अजान्त्रिकमा गरिसकेका थिए। उनको यो प्रयोगले बंगाली सुधीजनमा गजबको छाप छोडेको थियो भने यही समय सत्यजित रेले सितारवादक रविशंकरको सितारमा काव्यलोक दिइसकेका थिए। तर पर्दामा कविता वाचन गराउने काम पहिलो पटक घटकले गराएको पाइन्छ भने हिन्दी सिनेमामा गुलजार र उनी जस्तै उनका केही समकालीनले गरेको पाइन्छ। सिनेमामा कविता त्यति बेला चर्चामा आयो जब सिनेमाको छायाबाट दूरस्थ भएर बसेका कवि लेखकले चलचित्रका लागि कविता लेख्न थाले। त्यसपछि सिनेमामा कविताको प्रयोगको एउटा सार्थक झलक देखियो। यही समय हिन्दी सिनेमामा कविता दृश्य परिवर्तनको माध्यम मात्र नभई कथानकको विकासक्रम वा निर्देशकीय मन्तव्यको एक उपादान बन्न पुग्यो। कविता लेखनका कारण सर्वाधिक चर्चामा रहेका कविहरू सूर्यकान्त त्रिपाठी, ए राकेश, नीलाभ, सूर्य भानुगुप्त अनि दिलीप चित्रेका कविता पर्दामा मुखर भएर आए। 80को दशकमा बनेको गोविन्द निहलानीको सर्वाधिक चर्चित चलचित्र अर्धसत्य, जसको सम्पूर्ण विषयवस्तु वा सन्दर्भ नै कविता बनेको थियो। ओमपुरी, स्मिता पाटिल, सदाशिव अमरापुरकर, नसरुद्दिन शाह अभिनीत यस चलचित्रको लेखन नाटककार विजय तेन्दुलकरले गरेको भए पनि यसको कथाकार श्रीदा पानवलकरको कृतिबाट लिएको थियो। अन्तर्राष्ट्रिय स्तरको वृहत चलचित्र महोत्सव कार्लोबारी फिल्म फेस्टिभलमा सर्वाधिक पुरस्कारद्वारा सम्मानित यो सिनेमामा दिलीप चित्रेको कविताले त्यति बेला तहल्का मचाएको थियो। भारतीय समाजमा द्वन्द्वरत जीवन बाँच्न विवश मध्यमवर्गीय प्रहरी अधिकृत अनन्त बेलणकरको जीवनमाथि आत्मकथा शैलीले लेखेको चित्रेको त्यो कविता सिनेमाको ज्यान थियो र बारम्बार तनावमा त्यो कविता गुन्जिरहँदा दर्शकलाई बसेको ठाउँमै कम्पन पैदा गर्थ्यो। यो सम्भवतः हिन्दी सिनेमामा कवितामाथिको ठूलो उपस्थिति थियो। दिलीप चित्रेको त्यो कविताको अंश यस्तो छ। चक्रव्यूहमा धस्सिनु अघि को र कस्तो थिएँ म, यो मलाई याद पनि आउँदैन। चक्रव्यूहमा धस्सिएपछि मेरो र चक्रव्यूहको बीच केवल ज्यानमा र निकटता थियो, यो म जान्न पनि पाउँदिनँ। चक्रव्यूहबाट बाहिर निक्लेर मुक्त हुन पाऊँ म फेरि पनि कुनै फरक पर्ने छैन। यस चक्रव्यूहको रचनामा मरिजाउँ कि मारिदिउँ, खत्तम गरिदिउँ या खत्तम गरिदिउँ ज्यानबाट, असम्भव छ यसको निर्णय। सुतेको मान्छे जब सुरु गर्दछ हिँड्न निद्राबाट उठेर, तब ऊ देख्न पनि पाउँदैन दोहोऱ्याएर सपनाको संसार। त्यो निर्णायक उज्यालोमा सबथोक एउटै जसो हुन्छ कि एउटा पल्लामा नपुंसकता, अर्को पल्लामा पौरुष अनि तराजुको काँटाका बीचमा अर्धसत्य। चलचित्रमा यस कविताको प्रयोगले पाएको ख्याति र कवि चित्रेको कविताको चित्रात्मकताले सिनेमाई पात्रमाथि चुम्बकीय आकर्षण त कायम राख्यो, तर त्योभन्दा बढी हिन्दी सिनेमाको यथार्थतलीय धरातलमा साहित्यिक रचनासित जोड्ने काम गर्यो। यो सम्भवतः त्यति बेलाको निर्णायक उज्यालो नै थियो। यस कविताको प्रयोगपछि फिल्मकार गोविन्द नियलाडीले आफ्ना अन्य चलचित्र पार्टीमा कवि पात्रलाई पर्दामा उभ्याएर फेरि कविता वाचनको पद्धति बनाए। यसै समय कविताले स्वभावतः पर्दामा मानवीय मूल्य र मानवभवनको सविस्तार व्याख्या गर्यो, जसको धारणा हिन्दी सिनेमाले 80 र 90 दशकमा फ्रान्सेली सिने आन्दोलनले सुरु गरेको त्यो सिनेमाई परिवर्तनलाई स्वतः रूपमा आत्मसात गर्यो। यसपछि बनेका कैयन हिन्दी सिनेमाका नाउँ संवाद नै कविताबाट लिन थालियो। फिल्मकार सुधीर मिश्राले आफ्ना धेरै सिनेमाका नाउँ नै गालिबका गजलका पंक्तिबाट लिन थाले। त्यसमध्ये हजारौं ख्वाइसे ऐसी कि कहाँ कहाँ से गुजर गए हमलाई लिन सकिन्छ भने कैयौं अन्य नयाँ मूलका फिल्मकर्मीले सिनेमामा कवितालाई निर्देशकीय शस्त्रको रूपमा उभ्यायो। यसलाई हिन्दी सिनेमाको एउटा सार्थक पक्ष मान्न सकिन्छ। यही प्रसङ्गमा हाम्रो नेपाली सिनेमालाई सम्झना गर्न सकिन्छ। 80कै दशकमा बनेको नेपाली सिनेमा वासुदेवमा पनि महाकवि लक्ष्मीप्रसाद देवकोटाको यात्री कविताको सादृश्य प्रयोग भएको पाइन्छ। यस कवितालाई निर्देशकले सङ्गीत मार्फत पर्दामा प्रस्तुत गरेका छन्, जुन सत्कार्यले नेपाली सिनेमालाई कविताको ऋण तिरेको छ, तर यो निरन्तर हुन सकेको छैन। रुसी फिल्मकार तार्कोव्स्की आफ्ना सिनेमामा कवितालाई एउटा पहाड जस्तै वा एउटा टिप्न बाँकी रहेको फूल जस्तै सम्झेर प्रयोग गर्छन्। उनको यो सामर्थ्यलाई उनी पछि आएका पोल्यान्डका फिल्मकर्मी रोमन पोल्स्की, आन्द्रे वाजदाले समयोचित मानेका छन् भने उनकै जस्तो कविताको मार्ग ती पनि सहज रूपले सत्ता हासिल गर्न सफल भएका छन्। हाम्रो नेपाली सिनेमालाई यस्तो बाटोमा लगाउन चलचित्रकर्मी नै कविताप्रति निकट हुनुपर्छ, विकट होइन। कार्यक्रम श्रुति सम्वेगमा अहिले हामीले वाचन गरेको प्रकाश सायमीको काठमाडौँ सेल्फीभित्र संग्रहित गद्यको शीर्षक थियो सिनेमामा कविता। अब यसै संग्रहभित्र संग्रहित अर्को गद्य वाचन गर्दैछौँ। शीर्षक छ एउटा कलमको सम्मानमा। म 3 दिन पहिले फर्केको छु। पहिलो पटक मोब्लाले आफ्नो डायरी सुरु गर्दैछु। यो पेन मैले अनन्तमूर्तिको आग्रहमा हाइडेलबर्गमा किनेको थिएँ। म यसको दाम देखेर झन्झट मानिरहेको थिएँ, जस्तो यति महँगो पेनले लेख्ने मलाई कुनै अधिकार छैन। फेरि मैले आफैलाई फकाउँदै अनन्तालाई भने, यो कलम किन्नुको सजाय एउटै छ कि यसबाट झुट नलेखियोस्, इच्छा भएर पनि। मलाई लाग्छ अन्य चिज जस्तै म ढिलो चाँडो यसलाई हराइदिन्छु, तर यसलाई गुमाउनुको वियोग जीवनभर रहनेछ। 21 जुन 1980, दिल्ली मनाली। कलमबारे यति महँगो अभिव्यक्ति पढेको सुनेको मैले पहिलो पटक निर्मल वर्माको दैनन्दिनीबाटै हो। तर यो कलम कतिको महँगो वा कतिको मूल्यको हो भनेर थाहा पाउन मलाई धेरै वर्ष लाग्यो। जब काठमाडौँमा यो कलमको आउटलेट खोलियो त्यति बेला यो कलमको मूल्य बुझ्दा म आत्तिएँ। नेपालमा यो कलम सबैभन्दा सस्तो नै 40,000बाट सुरु रहेछ। भारतको मुम्बईमा यो सबभन्दा महँगो 1 करोड 20 लाखको रहेछ। 1 करोड 20 लाख पर्ने यो कलम किन्न विशेष किसिमको लाइसेन्स चाहिने रहेछ। यो समाचार पढेको मैले 10 वर्ष अघि हो। 10 वर्षपछि आज यो कलमको काठमाडौँमा 3वटा आउटलेट खुलेका छन्, सँगसँगै नक्कली कलमका पसल पनि, जो किन्नका लागि ठाउँ पनि धेरै छन्। काठमाडौँमा महँगा कलमका शौखिन गजानन्द वैद्यले एकपटक साहित्यकार धुस्वा सायमीलाई अभिनन्दन गर्ने क्रममा विदेशबाट ल्याएको महँगो कलम भनेर एउटा कलम उपहार दिए। त्यो त्यति महँगो कलम थिएन जति उनले भनेका थिए। एक दिन केही जापानी कवि लेखक आएका बेला वैद्यले गोविन्द वर्तमान, नारायण ढकाल, सुस्मिता नेपाल, मञ्जुश्री थापा लगायत हामी केहीलाई रात्रिभोजमा निम्ता गर्दा वैद्यजीले फेरि त्यही कलमको कुरा उठाए। कार्यक्रम संयोजक म भएको हुनाले बोल्नै पर्ने भएर मैले भनिदिएँ, त्यो त्यति महँगो कलम होइन, सेफर र पार्कर जस्तै हो। त्योभन्दा महँगो कलम लिन चाहनुहुन्छ भने अहिले माब्ला लिन सक्नुहुन्छ। साउ गजानन्द वैद्यलाई नरम किसिमको धक्का लागेछ। मतिर फर्केर सोधिहाले, कहाँ पाइन्छ? मैले भने, you can get it from everywhere in India if you want to game. त्यति बेला काठमाडौँमा यसको पसल खुलेको थिएन। वैद्यजी साहित्य सङ्गीत कलामा लगानी गर्ने अनेक रहर गर्ने मान्छे हुन्, तर थोरै थोरै। उनले एकदम आँट गरेर स्वर सम्राट नारायण गोपाललाई एकपटक 3 लाख लगानी गरिदिन्छु, रेकर्डिङ गर्न बम्बई जाउँ भनेका थिए। स्वर सम्राट झोक्की प्रवृत्तिका थिए। मर्निङ वाकमा मसित यस्तो नगर्नु, बोलचाल बन्द होला। कुनी के कारणले हो। साँच्चै नारायण गोपालले उनको लगानीमा गीत गाएनन्, बरु उनीभन्दा कमसल व्यापार गर्ने गुलसन कुमार टाइपकासित मिलेर गीत यात्रा निकाले। ती थिए हाम्रा नारायण गोपाल, चाम्रा नारायण गोपाल। उनीसित गजानन्द पनि हारे। गजानन्दजीले धुस्वा सायमीलाई त्यो कलम दिएनन् सायद। एक दिन मलाई फोन गरेर सम्भ्रान्त साहित्यकार धुस्वाले कहाँ पाइन्छ त्यो कलम मलाई सोधे। मगाउने हो? मैले उनलाई सोधेँ। कलम किताब र पोसाकका शौकिन धुस्वाका 4 छोरा कमाउ थिए, 2 डाक्टर, एक नेपाल वायुसेवा निगमका हाकिम, एकजना WWF का साना हाकिम, छोरी ज्योति भवनमा। सबैतिर बुढालाई सहयोग जुट्थ्यो। मैले बम्बईको ठेगाना दिएँ, कलम आइपुग्यो, तर धुस्वाँ त्यही बेला बिते। कवि दुर्गालाल श्रेष्ठदेखि अहिलेसम्मका कैयन कवि लेखकका किताबमा आर्थिक सहयोग दिन सक्ने धुस्वाँले आफ्नो लागि मगाएको कलम हेर्नै नपाई बिते। उनी बितेको 13 दिनको कार्यक्रम प्रज्ञा भवनका डबलीमा गरिएको थियो। उनका डाक्टर अरुण सामी, डाक्टर प्रकाश सामी, अनिल मानन्दर, दीपक मानन्दर र मिला सामीको संयोजनमा। साहित्यको नाताले म पनि पुगेको थिएँ। कार्यक्रममा अभिनेता हरिहर शर्मा बोल्दै थिए, म पुगिहालेँ। मलाई मञ्चमा आउन आग्रह गरियो। म किङकर्तव्य विमूढ भएर पुगेँ धूप बालिएको धुस्वाँको फोटो नजिक, अनि उभिएँ एकछिन हरिहर सरले के भन्ने हुन् भनेर। हरिहर सरले डाक्टर अरुणलाई मञ्चमा बोलाए र अरुणले एउटा सुसज्जित प्याकेट झिकेर मलाई दिए। त्यसैमा रहेछ धुस्वाँले बम्बईबाट मगाएको मोब्ला कलम। र अरुणले रुँदै भने, यो कलमको मूल्य कति हो थाहा छैन। यो कलम मेरो बाबाले प्रकाशको लागि नै मुम्बईबाट मगाइदिएको। यो सुनको हो कि होइन हामीलाई त्यो पनि थाहा छैन। रु 45,000 पर्ने त्यो पहेँलो गोल्डन कलरको मोब्ला मलाई मौनतापूर्वक उपहार दिएर धुस्वाँ गएछन्। मैले उनको लागि वैद्यसित गरेको जिकिर उनले अलिअलि खुसीले अलिअलि दुःखले कलम बोकेर म मञ्चबाट तल आएँ। धेरैले अरुणको आँसुभन्दा मेरो हातमा परेको कलमको चमक देखे। मेरा पिताजी रत्नदास मानन्दर मैसित थिए। उनले हेर्ने मन गरे। धुस्वाँका टाढाका नाता पर्ने मेरा पिताजी स्रष्टाको रूपमा उनलाई खुब आदर गर्थे। उनले डाक्टर बेन्जो शर्मालाई पटक पटक सेफर पेन उपहार दिएका रहेछन्। डाक्टर ध्रुवचन्द्र गौतम र ध्रुव सापकोटालाई दिल्लीसम्म लगेर 80,000को किताब किनिदिएका रहेछन्। डाक्टर गौतमलाई ब्लू लेभल एकपटक परिवारमा कसैलाई नसोधी उपहार दिएका रहेछन्, जसका निम्ति अरुण र उनका बीच सानो मतभेद पनि भएको रहेछ। धुस्वाँको उदारताको नेपाली जनास्थामा प्राय चर्चा भइरहन्छ। आज पनि घरमा यो कलम देख्दा म धुस्वाँ सामीलाई गर्वले सम्झिन्छु। तर मोब्ला मेरो घरमा यसरी प्रवेश गरेको यो दोस्रो पटक हो। यसअघि मलाई गीतकार, नाटककार, उपन्यासकार एवं चलचित्रकर्मी चेतन कार्कीले दिएका थिए। उनले मलाई फाइन लाइनर कालो रङको मोब्ला उपहार दिएका थिए। यसलाई उपहार नै भन्न त नमिल्ला, तर यो उपहार एक्सचेन्जको शर्तमा मेरो घरमा आइपुगेको थियो। सन्दर्भ यहाँ सम्झिँदा रमाइलो होला। पुलचोकको सेलिब्रेटी चोकमा मेरा अग्रज चलचित्रकर्मी चेतन कार्की कुनै उर्दू पुस्तकको चर्चा गर्दै थिए। म पुग्दा उनले त्यो पुस्तक नेपालमा कतै नपाइने जानकारी दिए। मैले भने पाइन्छ, ल्याउन सक्छौ त? अग्रज चलचित्रकर्मीले सोधिहाल्नुभयो। मैले भने मलाई के दिनुहुन्छ त, के चाहन्छौ? उहाँले सोध्नुभयो। मैले अग्रज चलचित्रकर्मीको छातीको गोजीमा सक्कली मोब्लाको शिर देखिरहेको थिएँ। मैले भने हजुरले मलाई त्यो कलम दिने हो भने। ल दिएँ। अग्रज चलचित्रकर्मीको महान बाणी सुनियो, शर्त मन्जुर भयो। म किताब खोज्न कुदिहालेँ। आफ्नै घरको र्याकमा भएको किताब उनलाई दिएर मैले मब्लाको कलम जितेर ल्याएँ। त्यो कलम अहिले बजारमा 35,000 मूल्यको भएको छ। कलम दिएको एक हप्तापछि चेतन कार्कीलाई त्यो कलम महँगो भनेर थाहा भएछ, तर शर्तमा राजी भइसकेका अग्रज चलचित्रकर्मी हार्नेवाला थिएनन्। त्यो कलम सम्मानपूर्वक मेरै घरमा छ अहिले। म भन्न सक्छु त्यो कलम चेतन कार्कीको मलाई ससम्मान पुरस्कार हो, म जस्तो पुरस्कार विरोधीलाई। मोब्ला कलमबारे मैले सबैभन्दा सुनेको जानेको भारतीय अभिनेत्री शबाना आजमीबाट। उनले सधैँ आफ्ना पिता कवि कैफ आजमीको सम्झना वा प्रशंसा गर्दा यही कलमको चर्चा गर्थिन्। सन् 2009मा आफ्ना पिता कैफी आजमीको चुनिएका सायरीमा नामक पुस्तकमा भूमिका लेख्दा शबानाले यस्तो लेखेकी छन्। उनी लेख्थे, सिर्फ माउन्ट ब्ला कलमले त्यस कम्पनीका थाहा छैन कतिवटा कलम उनका साथमा छन्। यो उनको कुल सम्पत्ति हो, जसलाई झिकेर अत्यन्त शुभ्र, शान्त र स्निग्ध नजरले लुकेर हेर्ने र फेरि सारा माउन्ट ब्लाङ्कका कलमलाई ताला चाबीले थुनेर राख्ने गर्थे। मेरी एकजना शैलीले दिएको माउन्ट ब्लाङ्क पेन खोसेर उनले आफ्नो सम्पत्तिमा दाखिला गराए, जबकि यस्तै तीनटा पेन उनीसितै थिए पहिले। बुबाले मेरी साथीलाई एउटा प्रेमपूर्ण पत्र लेखेर राम्रोसित सम्झाइदिए। उनले पठाएको यो पेन मसित भन्दा बुबासित रह्यो भने ज्यादा सुरक्षित हुनेछ। आजमगढको मिजुवाबाट आएका यी कविको प्रिय चिज नै त्यही कलम थियो। शबाना अन्तर्राष्ट्रिय पुरस्कारका रूपमा पाएका यस्ता कलम पनि ल्याएर आफ्ना पितालाई दिन्थिन्। यी सारा कलमका बारे शबानाले लेखेकी छिन्, पिताजीलाई ब्रेन हेमरेज भएर बितेपछि एकपटक दराज खोल्ने मौका मिल्यो। मैले त्यहाँ कहिले नचलाइएका कैयौँ मोब्ला कलम देखेँ। हातले लेख्नेहरूको यो कलमसित अपार लगाव देखिन्छ, विशेषतः सेलिब्रेटी राइटरहरूको। सत्यजित रे, गुलजार, अभिनेता देवानन्द आफ्नो अटोग्राफ यही पेनले दिन मन पराउँथे। जर्मनीमा बनेको यो पेनको खोल हाइडेबर्गमा बन्दछ। यो एउटा हिमालको नाममा राखिएको नाउँ हो। ब्लाङ्क नामक हिमालको नाममा राखिएको यो कलमको विज्ञापनमा हालै बलिउड अभिनेत्री सोनम कपुर देखिएकी थिइन्। आफ्नै छोरीको क्यारियरमाथि जाओस् भनेर पहिलोपटक उनका पिता अभिनेता अनिल कपुरले यस विज्ञापनमा खेलेका छन्। यो अनिल कपुरले खेलेको पहिलो विज्ञापन हो। मोब्लासित यसरी जोडिएको बाबु छोरीले विज्ञापनमा खेलेपछि नै कलमको महँगाई र मूल्य थाहा पाएको बताएका थिए। ल्यापटप, टेब्लेट र कम्प्युटरमा लेखिने यो युगमा पनि मोब्ला कलमको महत्त्व अलग्गै छ।
नेपालकै सन्दर्भमा मङ्सिर 6 गते वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा शान्ति सम्झौता गर्दा गिरिजाप्रसाद कोइराला र पुष्पकमल दाहालले हस्ताक्षर गर्दा माओवादी अध्यक्ष दाहालले मोब्ला जस्तो महँगो कलमले हस्ताक्षर गर्यो भन्ने आरोप आएपछि उनका छोराले पाठक प्रतिक्रियामा लेखेका थिए, मेरो बुबालाई यो कलम उपहारमा आएको। श्रुति सम्वेगमा हामी आज प्रकाश सायमीको गद्यहरूको सँगालो काठमाडौँ सेल्फी वाचन गरिरहेका छौं। काठमाडौँ सेल्फीभित्र संग्रहित अब वाचन गर्ने गद्यको शीर्षक छ बम्बई कथा। रोज इस शहर में एक हुक्म नयाँ होता है, कुछ समझ में नहीं आता कि नयाँ क्या होता है। उर्दूका महाकवि गालिबको लेखनी र जीवनीमा विचारको फरक कलकत्ता गएपछि आएको भनिन्छ। उनले कलकत्ता पुगेपछि ब्रिटिशले गरेको उन्नति र परिवर्तनबाट प्रभावित भएर भनेका थिए, अब मुगल साम्राज्यले विज्ञानका अगाडि घुँडा नटेकी सम्भव छैन। कलकत्ता एउटा अनुपम सहर थियो त्यसबेला, जुन बेला हिन्दुस्तान टोक्रिसकेको थिएन। कलकत्तापछि दिल्ली अनि दिल्लीपछि लाहोरको त्यो स्थान बन्यो। लोर्ड हिस्लिङको दरबार बनेपछि लाहोर सेतो हिराको नामबाट चिनियो, जहाँ नेपालीहरू धुमधामले तानिए र उतै बस्ने नेपालीलाई यताकाले लाहोरे पनि भनियो। त्यही लाहोरे अन्ततः लाहुरेमा अब्बल भए। लाहोरका बारेमा अनेकानेक कथा छन्। उर्दूका नामचीन कथाकार शहादत हसन मन्टोले त लाहोरलाई नागिन हिरा नै भने। लाहोरले धेरै नेपालीको भाग र भाग्य खोसेको छ। हिन्दुस्तान र पाकिस्तान टोक्रेपछि भारतमा अर्को आकर्षण बन्यो बम्बई। बम्बईलाई लिएर नेपाली जनसमाजमा अनेकन कथा छन्। सिन्धुपाल्चोक, रसुवा र नुवाकोटतिर चम्किला जस्ता भएका घरलाई बीआरटी अर्थात् बम्बई रिटर्न भनिन्छ एनजीओको भाषामा। एउटा चर्चित उखान त यस्तो पनि सुनियो, पैसा जति खायो अरूले जम्बै अनि लागिन जवानी सेक्न बम्बई। स्याङ्जा, पर्वत र पाल्पाका धेरै युवा बम्बईमा चौकीदारी गर्न पुग्छन्, जहाँ उनको नाम गर्वले बहादुर वा गोर्खा हुने गर्छ। कोठीमा बेचिने र ढोकामा उभिने बाहेक बम्बईमा तेस्रो आकर्षणले नेपाली पुग्छन् सिनेमामा खेल्न। बम्बई सिनेनगरी बनेको लाहोर र कलकत्ता पछि नै हो, तर पनि सन् 1913मा विश्वको पहिलो सिनेमा देखाइँदा बम्बईको वाट्सन होटलमा नेपाली पनि पुगेको इतिहास पाइन्छ, तर त्यो त्यति स्पष्ट वा पुष्टि छैन। तर पनि त्यो सिनेमा त्यहाँ देखाइएको इतिहास सम्झिने केही राणाजीका परिवार अद्यापि छँदैछन्। दोस्रो विश्वयुद्धको अन्त्यपछि र धेरै कारणले बेलायतीसित निकट भएका राणाजी युद्ध समाप्तिपछि फर्किँदा बम्बई नै थन्केका पनि छन्। यही बम्बईमा पहिलो पटक भारत स्वतन्त्र भएपछि तयार पारिएको राष्ट्रगान प्रस्तुत गर्ने सङ्गीतकार पनि नेपालीभाषी श्रीराम सिंह ठकुरी थिए। ठकुरीले रविन्द्रनाथ ट्यागोरको शब्द जनगण मनमा सङ्गीत भरेर भारतको राष्ट्रगान देशवासीलाई सुनाउँदा पाहुनाको रूपमा बेलायतकी महारानी एलिजाबेथ र जर्ज पञ्चम उपस्थित भएको गर्वशाली इतिहास भारतवासीका बीच अहिले पनि लुकेको छैन। नेपाली सिनेमाको गर्भाधान पनि कलकत्तामा भएको नभई बम्बईमा नै भएको मान्छन् देहरादुनका हिरा सिंह खत्री। फ्रान्स घुमेर फर्केर आएका तत्कालीन राजा महेन्द्रले विश्रामका निम्ति बम्बई आउँदा त्यही नै हिरा सिंहलाई भेटेपछि नेपाली सिनेमा बनाउने सोच बनाएका थिए र यसैको फलस्वरूप आमा सिनेमाको निवारण भएको थियो सन् 1965मा। आमाको निर्माण क्रमपछि नेपाली सिनेमाको धेरै काम कारवाही बम्बई केन्द्रित भयो। यद्यपि केही काम कलकत्तामा पनि भइसकेको थियो। बम्बई यसकारण धेरै अर्थमा सिनेमाले गर्दा नेपाली जीवनसित निकट हुन पुग्यो। बम्बईका सिनेमा काठमाडौँको जगतमा धुमधामका साथ हेरिन्थ्यो। विशेषतः जनसेवा, श्रीहल, मुनलाइट, प्रभा, चलचित्र भवनमा, त्यसपछि आएका विश्वज्योति रञ्जना भक्तपुरको नवदुर्गा अनि पाटनको अशोकमा। काठमाडौँका प्राय हलको बम्बईका सिनेमा र सिनेमाकर्मीसित प्रत्यक्ष सम्पर्क र आवतजावत हुने गर्थ्यो। आज ती कतिपय हलहरू नभए पनि तिनले बनाएका कृतिमानी कथा कायमै छन्। यसैको ख्यातिले वा यसै कारणले नेपाली युवा ज्यान, धन र मन हातमा लिएर बम्बई गएर फिल्म खेल्न जाने परम्परा राणाकाल सकिए लगत्तै सुरु भएको पाइन्छ। महबुब खानले काठमाडौँका घरानिया राणा सहदेव शमशेरलाई दिले नादानमा नायकको भूमिका अफर गरेको र उनी तयार भएर गएको घटना पनि प्रकाशित छ। यसपछि 7 सालको क्रान्तिपछि भागेर भारत गएर शान्त शमशेर राणाका पारिवारिक सहयोगी उजिर सिंह थापाका छोरा प्रकाश थापा हिन्दी चलचित्रमा बम्बईबाटै सहनायक नायकका रूपमा आए भने काठमाडौँका पुराना होटल व्यवसायी मथुरा श्रेष्ठ पहाडी जवानमा गायक भएर देखा परे। प्रकाश थापा र मथुरा श्रेष्ठपछि बम्बई गएर फिल्म पढ्ने, फिल्म खेल्ने भिडमा युवक बाहेक युवती पनि थपिए। मीनाक्षी आनन्द, रिता राज गुरुङ, रजनी शर्मा, मीना सिंह त्यसमध्ये केही उल्लेख्य नाम भए। रिता राज गुरुङले बम्बई निकट सहर पुना स्थित एफटीआईआईबाट अभिनयमा डिप्लोमासम्म गरिन्, तर बम्बईमा होइन, नेपालमै आएर अभिनय कला पोखिन्। प्रकाश थापा, मीनाक्षी आनन्द र मीना सिंहले बम्बईको अनुभाव्य जीवन नेपाली सिनेमामा लगाए पनि अभिनय सिक्नका लागि जगन्नाथ तिमल सेना, विश्व बस्नेत, बलुवा सिंह सुवार, टीका पहारी, मुरलीधर आदि पनि लाखौं लाख खर्च गरेर बम्बई पुगे। बम्बई फिल्म उद्योगको एउटा प्रमुख बजार नेपाल पनि भएको कारण बेला बेलामा हिन्दी फिल्मले नेपाली कलाकारलाई पर्दामा तानिरहन्छ। त्यही मोहमा नेपाली कलाकार यहाँको फिल्मी जीवनबाट विरक्त भएपछि बम्बई एक छलाङ लगाउन जान्छन् पनि। जस्तो करिश्मा केसीले यहाँको आफ्नो जीवन शिखरमा हुँदाहुँदै बम्बई गएर दङ्गा फसाद जस्तो सी क्लासको सिनेमामा उभिने भ्याइन् भने अभिनेत्री जलसाले पनि एकपटक हातपाउ फैलाएर आइन्। झरना बज्राचार्यले त नायिकाको रूपमा काम नै पाइन्। मनिषा कोइराला त्यसमध्ये एक स्मरणीय उदाहरण बनिन्। तर उनको बम्बई फिल्म उद्योगमा समर्पण र त्यागले नेपाली सिने उद्योगलाई कुनै लाभ भएन। न त उनीपछि भारत गएका कुनै नेपाली कलाकारलाई नै कुनै सहजता भयो, जबकि उनकै भाइ सिद्धार्थ कोइरालालाई बम्बईमा टेकाउन उनले केही गर्न सकेनन्। बम्बई सिने उद्योगमा लामो समयदेखि कार्यरत चलचित्रकर्मी हिरा सिंह, बीएस थापा, निर्माता केबी लामिछाने, छायाङ्कार एनएस थापा, विनोद प्रधान, प्रमोद प्रधान बम्बई फिल्म उद्योगमै भए पनि उनीहरूले कसैलाई केही सहयोग गर्न सक्दैनन्। बम्बई एउटा बेगमा दौडिरहेको रेल जस्तै हो। कसैलाई हात दिएर तान्न खोजियो भने त्यो तान्ने मान्छे पनि रेलबाट खस्ने डर हुन्छ। त्यसैले कसैलाई हात दिनु खतरनाक हुन्छ। भारतको 22औं राज्य सिक्किमको याक्सोमबाट फिल्म खेल्न बम्बई पुगेका डेनी डेन्जोङपाले न त आफ्ना सजातीयलाई केही गर्न सके, न त आफ्ना सहकर्मी प्रताप सुब्बा वा मुरलीधरलाई नै। उनले बम्बईमै सङ्घर्षरत आफ्ना भान्जा उगेन छोपेललाई पनि केही पार लाउन नसकेपछि नेपाल पठाइदिए भने आफ्ना गाउँले अभिनेता तेज रसाइलीलाई सिक्किम नै फर्काइदिए। यस्तो छ बम्बईको कथा। यस्तो छ बम्बईको कथा, तर आकर्षण चाहिँ छ बम्बईको। अहिले पनि अभिनेता सुनिल थापाको मेरी कोम सिनेमा मार्फत हुन लागेको कमब्याकलाई लिएर नेपाली चलचित्र उद्योग निकै खुसी र आह्लादित देखिएको छ। फेसबुकमा उनलाई बधाई दिने र उत्साहको आभास दिनेको भिड छ। तर यसले सुनिल थापालाई भन्दा उनले अभिनय गरेको सिनेमा सञ्जय लीला भन्सालीको ब्यानरलाई घनघोर फाइदा हुनेछ। उमङ्ग कुमार निर्देशित यो फिल्म बिना प्रचार प्रसार नेपालमा अहिले चर्चाको विषय भइसक्यो। अब यसले फिल्मले कम प्रचार प्रसारमा नेपालमा बजार बनाउने कुरामा यसका लेखक सैबिन क्याड्रास र निर्देशक उमङ्ग कुमार आशावादी छन्। यो बजार तन्त्रको एउटा जाल हो। यसअघि पनि बलिउड सिनेमाले नेपालमा यस्तै किसिमका पाचक धेरै पटक छरेका छन्। नेपालमै सुटिङ गरिएका सिनेमा बेकाबुबाट निर शाह, घरवाली बाहरवालीबाट बन्नी प्रधान, पञ्चवटीबाट जैनेन्द्र जन ठाकुर पर्छन्। खुदागबा, महान, बनारसी बाबु, हरिराम हरेकृष्ण, युद्ध, खोजी, लम्हे आदिले आफ्नै धरातलमा यहाँ धन सङ्कलन गर्न सफल भएका छन्। तर यी सिनेमाले वा यी सिनेमाको निर्माण नेपालमा भएका कारणले नेपाल र नेपाली सिनेमालाई केही फाइदा भएको छैन। बरु बिना सिद्धि तिनले नेपालमा चर्चा र प्रसार पाएका छन्। नेपाल एउटा सानो देश हो, तर यसको ठूलो बजार छ, जसबाट बम्बई फिल्म उद्योग प्रभावित छ। यसका दुई घना उदाहरण यस्ता छन्। भर्खरै लिटिल डान्सर स्टारमा विजयी भएकी तेरिया फौज मगर र यसअघि चर्चामा आएका भारतीय नेपाली गायक प्रशान्त तामाङ। इन्डियन आइडलमा प्रतिस्पर्धी बनेका प्रशान्त तामाङका निम्ति नेपाल र नेपालीले एसएमएसमा मात्र करोडौं खर्च गरे। त्यति खर्च बुद्धको अवतार बनेर चर्चामा आएका रामबहादुर बमजनको निम्ति पनि गरेनन् होला। नेपालीको लगन र लगानीले प्रशान्त इन्डियन आइडल त घोषित भए, तर उनी त्यसपछि नेपाल आइडल भएर थन्किए। यहीँका गीत गाएर यहीँका फिल्म खेले। इन्डियन आइडलमा उनको लडाईँको अर्थ नेपालमा गीत गाउनु होइन। भारतको दार्जिलिङ घर भएका प्रशान्त इन्डियन आइडल भएपछि बम्बईको हिन्दी फिल्ममा पार्श्व गायक भएर छाउनुपर्ने, तर उनलाई इन्डियन आइडलको अन्य प्रतियोगितामा नामसम्म लिएर बोलाउँदैनन्। पानी र पैसा भारत नजाओस् भन्ने नेपालीको सोच हुन्छ, तर त्यसको ठिक उल्टो भइरहन्छ। कुनै न कुनै तरिकाले भारतले नेपालीको पैसा तानिरहन्छ। यहाँ बाध्य भएर निम्नकोटिको उखान लागू हुन्छ, जिउँदो नेपालीलाई डटडटले ठग्छ भन्ने। यो चलिआएको छ। नेपालीको भावुकतामा कति कठोर प्रहार गर्छ बम्बई फिल्म उद्योगले। 40को दशकमा सावन कुमार टाकले नेपालबाट नायिका छान्ने भनेर चाँदका टुकडको अडिसन यहाँ राखे। सयौं नेपाली युवती सहभागी भए, तर पछि श्रीदेवीले नै पर्दामा काम पाइन्। यहाँ त्यसको समाचार मात्र बन्यो। मनिषा कोइरालालाई लाल बादशाहमा अभिनय गराएको पैसा तिर्न नसकेपछि नेपाल आएर यसका निर्देशक निर्माता केसी बोकाडियाले 6वटा फिल्म नेपालका कलाकार लिएर बनाउने घोषणा गरे। नेपालका सबै बिग हाउसका अखबारले त्यो बेला समाचार बनाए। केसी बोकाडिया त्यसपछि फर्केर नेपाल आएनन्। अजय कुमार नामका एक चलचित्र निर्देशकले नेवार भाषामा सिनेमा बनाउँछु भनेर मल्ल के सुन्दर, कवि दुर्गालाल श्रेष्ठलाई महिनौ काम गराए। अन्ततः एक नेपाली अभिनेत्रीसित बिहे गरेर उनी अलप भए। त्यसपछि त्यस नाउँको फिल्मको कसैले कल्पना पनि गरेनन्। आज पनि हामी जे कुरामा दुःखी हुनुपर्ने हो त्यहाँ खुसी मनाउँछौँ, जे कुरामा सतर्क हुनुपर्ने हो त्यहाँ उदार भइदिन्छौँ। यो हाम्रो हालतलाई भारतीय राजनीतिले मात्र होइन, हरेक पक्षले राम्ररी बुझेको छ। हाम्रो त्यही नरमपनामा प्रहार गरेर ऊ फाइदा लिन विवश छ, जसका लागि हामी सर्वदा तयार छौँ। उदित नारायण झाले गाएका हिन्दी गीतका कारण र मनिषा कोइरालाले अभिनय गरेका हिन्दी फिल्मका कारण कुनै अर्को नेपालीलाई यो देशका मान्छे प्रतिभाशाली छन् भनेर मौका दिएको इतिहास छैन। त्यो त नेहरू डक्ट्राइन अन्तर्गतको प्रक्रियाको रूपमा लिए ठिक हुन्छ। चलचित्र अभिनेता सुनिल थापालाई बम्बई फिल्म उद्योगले कुनै ठूलो ब्रेक दिएको होइन। उनलाई त आजभन्दा 25 वर्ष अघि नै देवानन्दले साहेब बहादुरमा प्रविष्ट दिइसकेका थिए भने के बालचन्द्रको एक दुजेको लिएमा उनले आफ्नो क्षमता देखाइसकेका छन्। अहिले उनलाई पाएर बलिउड खुसी हुनुपर्नेमा हामी खुसी भइरहेका छौँ। हाम्रो खुसीमा भारतले ठूलो व्यापार देखेको छ। हाम्रो यो आँसु हाँसोमा बदलिँदा उनीहरू नेहरू भारूमा परिणत भएको देख्छन् भन्ने जरुरी छ बुझ्नु हो। यस्तो कुटिल व्यापारबाट हामी जोगिन सक्नुपर्छ। प्रकाश साइमीको काठमाडौँ सेल्फीभित्र संग्रहित बम्बई कथा अहिले हामीले वाचन गरेका थियौँ। यसभित्र संग्रहित गद्यहरू हामीले आजको श्रुति सम्वेकमा वाचन गर्यौं। अझै एक साता अर्को मंगलबार प्रकाश साइमीको काठमाडौँ सेल्फीभित्र संग्रहित गद्यहरूको वाचन रहनेछ। हवस् त, आजको श्रुति सम्वेकबाट अब बिदा चाहन्छौं।